खरसाङ महकुमा अन्तर्गत घैयाबारीको अप्पर गैरी गाउँमा 14 फिटको गुरु रिम्पोछेको सालिग अनावरणको लागि घैयाबारी बुद्ध बुद्धिस्ट एसोसिएसनको आयोजनामा प्राण प्रतिष्ठासितै पूजा अर्चना गर्ने काम चलिरहेको छ। उक्त गुरु रिम्पोछेको सालिग आगामी 23 जनवरीको दिन पूजा अर्चना गरेर उद्घाटन गरिने भएको छ। आगामी 23, 24 र 25 जनवरीमा पूजा अर्चना गरिनेछ भने 25 जनवरीको दिन वाङ वितरण गरिने भएको छ।
सबैलाई नमस्कार। र यो चाहिँ यहाँका सम्पूर्ण जनताहरू भयो, यहाँको पब्लिकद्वारा चाहिँ जुन चाहिँ यो गुरु रिम्पोछेको यो जुन चाहिँ प्रतिमा निर्माण गर्नुभएको छ, यो प्रतिमा निर्माण गर्नाले चाहिँ तपाईँको अब धेरै धेरै शुभ लक्षणहरू प्राप्त हुने, साथसाथै गाउँमा शुभ भएर जाने, फलिफाप भएर जाने र अहिले पनि राम्रो भएर जाने र भविष्यमा पनि अब हाम्रो देहावास भएर पनि हामीलाई राम्रो भएर जाने पुण्य कार्य हेतुले चाहिँ उहाँले जुन चाहिँ यो निर्माण गर्नुभएको छ, यहाँको सम्पूर्ण घैयाबारी निवासीहरूले यो निर्माण गर्नुभएको हो। र यो अहिले चाहिँ वर्तमानमा चाहिँ तपाईँको अस्ति 3 दिनदेखि चाहिँ यहाँनिर चाहिँ सुङ यसको मन्त्र भर्ने कार्यहरू भइरहेको छ। र यो मन्त्र चाहिँ अब बाहिरबाट त्यतिको नराखेर हाम्रो चाहिँ यो बौद्ध एउटा दर्शनको प्रथामा चाहिँ भित्र चाहिँ मन्त्रहरू भरिने त्यस्तो प्रथा छ। र त्यो मन्त्र भरेपछि चाहिँ यसको चाहिँ अब प्राण प्रतिष्ठा गर्छ। प्राण प्रतिष्ठा गरिसक्यो भने चाहिँ साधारण त यो मूर्ति नभएर चाहिँ एउटा साक्षात् गुरु रिम्पोछेको नै एउटा रूप हामीले त्यसो सम्झाउँदछौँ। र अब यो हुनाले चाहिँ अब तपाईँको दर्शन गर्नु पनि मिल्छ र एउटा धार्मिक स्थल पनि हो भनेर हामी अब भन्न चाहन्छौँ। अब यो भित्र चाहिँ तपाईँको पञ्चगर्भ हाल्छ, पञ्चरत्नहरू हाल्छ, पञ्चअमृतहरू हाल्छ, साथसाथै अब भनौँ तपाईँको यसमा पुस्तकहरू हुन्छ र यसमा मन्त्र हुन्छ, यसको सुङ हुन्छ, त्योहरू हालिन्छ। जस्तै कि अब उहाँ गुरु रिम्पोछे हुनुहुन्छ, गुरु रिम्पोछेको उहाँको मन्त्रहरू हुनुहुन्छ, त्यो मन्त्रहरू चाहिँ सबै हामीले चाहिँ एउटा जेरक्स गरेर चाहिँ यसलाई चाहिँ यो भित्र चाहिँ हालेको छौँ। र यो हामीले चान्टिङ गरिसक्यौँ हामीले आज दिनभरि र साथसाथै हिजो पनि हामीले यसको पूजाहरू गरिसकेका छौँ। यसलाई भनौँ, यसलाई हामीले जगाइसकेका छौँ भनौँ। र अब चाहिँ हामीले यसमा भर्ने कार्य गरिरहेको छ। र यो भरे पश्चात चाहिँ अब हामीले प्राण प्रतिष्ठाको पूजा गरिनेछ। त्यस पश्चात चाहिँ अब भनौँ यो चाहिँ जागिसकेको जस्तै यस्तो अवस्था हो। फाइदा छ कति अब भनौँ तपाईँको हाम्रो प्राकृतिक प्रकोपहरूबाट पनि हामीलाई सुरक्षा हुन्छ है। साथसाथै अब के भनेपछि चाहिँ अब हामीले पुण्य आर्जन गर्ने एउटा हेतु एउटा यो स्थल पनि हो, धार्मिक स्थल पनि हो। हामीले पुण्य आर्जनहरू पनि गर्न सकिन्छ र साथसाथै गाउँघरमा जति पनि अकालहरू भइरहेको हुन्छ है, त्यस्तोहरू पनि मेटेर जान्छ र यसको शुभ लक्षणहरू बढेर जान्छ र अहिले पनि हामीलाई फाइदा भएर जान्छ। गाउँघरमा बढेर आउँछ, एकअर्कामा मित्रता बढेर आउँछ है, त्यस्तो छ वर्तमानमा पनि। र शास्त्रगत पनि यसमा धेरै नै पुण्यहरूको कुराहरू गरेको छ। अब अहिले वर्तमानमा पनि राम्रो छ र अब हामीले देहावास गरिसकेर पनि एउटा भगवान् गुरु रिम्पोछेको उहाँको एउटा चरणमा हामीले स्थानहरू पाउँछ भन्ने त्यस्तो शास्त्रमा त्यस्तो लेखेको छ। छितेन रुम्बा, म चाहिँ हजुर छितेन रुम्बा, म सुकियाबाट हो, सुकिया सिमानाबाट हो।
སྤྱིར་བཏང་སྐུ་བཞེངས་ཡ་དེ་ག་རེ་དེ་རེད་བ། དཔེར་ན་ང་ཚོ མི་གཅིག་གྲོངས་འགྲོ་དུས་ཨ་ནི་སྐུ་གཅིག་བཞེངས་ཡ་དེ་ལྕེ་ཐག་ཟེར་གི་འདུག་བ། ལྕེ་ཐག།
उहाँ रिम्पोछेले के भन्नुहुँदैछ भनेदेखि अब उहाँको गुरु रिम्पोछेको यो प्रतिमा निर्माण गर्नाले चाहिँ जस्तो मैले अघि भनिसकेँ है, अब शुभ लक्षणहरू हुन्छ र अकालहरू जस्तो नराम्रो लक्षणहरूबाट चाहिँ मुक्त हुन्छ भनेर भन्नुहुँदैछ र गाउँघरमा पनि राम्रो भएर जान्छ र अहिले पनि एकदमै फलदायक छ र यसको भविष्यमा हामीले देहवास गरिसकेर पनि हामीलाई राम्रो राम्रो चोला, मनुष्य चोलाहरू पाउने है। अब स्वर्गवास भइसके पश्चात फेरि गुरु रिम्पोछेको एउटा चरणमा चाहिँ अब हामीले शरणहरू पाउने त्यस्तो हुन्छ भनेर भन्नु।
तपाईहरुलाई फेरि एकपल्ट रिक्वेस्ट गर्न चाहन्छु, 23, 24, 25 यसको चाहिँ ठुलो पूजा हुन्छ र 25 तारिक हामी वाङ वितरण गर्नेछौँ र सम्पूर्ण भक्तजन र सम्पूर्णले चाल पाउनु भएको यो मिडियाबाट र तपाईहरु आइदिनुहोस् र यहाँ वाङ लिइदिनुहुन्छ भने हामी अनुरोध गर्दछौँ। 23 तारिकको दिन हुन्छ तपाईँको मोटामोटी 9 बजी हुन्छ। तपाईँको 9 बजीदेखि स्टार्ट भएपछि हामी बेलुका 4 बजीसम्ममा हामी क्लोज गर्छौँ। 23 भएपछि हामी 24 को फेरि बिहान फेरि 8 बजीदेखि फेरि पूजा हुँदै जान्छ। पूजा हुँदै हुँदै गएपछि फेरि हामी 4 बजी नै फेरि त्यसलाई क्लोज गर्छौँ।
25 तारिकको दिन फेरि हामी 8 बजीदेखिमा हामी 1 बजीभित्रमा हामी सबै लामा मेमेहरूले कार्यक्रम सके मात्र 1 बजीदेखि हामी वाङ वितरण गर्छौँ। मेरो नाम बिसन लामा है, यो घैयाबारी बुद्ध बुद्धिस्ट एसोसिएसनका एडभाइजर र हामी स्वयं अब महेश लामा है, यसको अब भाइस प्रेसिडेन्ट है। अन्त यसै भन्दा ल जति पनि भक्तजनहरू हुनुहुन्छ है, यहाँनिर आइदिनु हुने हामी आयोजक कमिटीद्वारा अनुरोध गर्दछौँ।